साथीहरू नमस्कार, लोकसेवा संसारमा हार्दिक स्वागत छ। आज मैले राष्ट्रिय बाणिज्य बैंक लिमिटेडको तह 4 अन्तर्गत सहायक है प्रशासन सेवाको नगद उपसमूहको चाहिँ सिलेबस लिएर उपस्थित भइसकेको छु। यो नयाँ पाठ्यक्रम रहेको छ। प्रथम चरण प्रिटेस्ट इक्जामिनेसन छ, द्वितीय चरण रिटन इक्जामिनेसन र तृतीय चरणमा अन्तर्वार्ता रहन्छ, जसमा प्रथम चरणलाई प्रिटेस्टको 100 मार्क, द्वितीय चरण लिखित परीक्षा रिटन इक्जामिनेसन 200 मार्क र अन्तर्वार्ता 30 पूर्णाङ्कको रहनेछ। पूर्वयोग्यता परीक्षाको योजना प्रिटेस्ट इक्जामिनेसन स्किम बैंकिङ, व्यवस्थापन, गणित र सामान्य ज्ञान रहेको छ, जसमध्ये 50वटा प्रश्न आउने गर्दछन्। हरेक प्रश्नको मार्क भनेको 2 मार्कको हुने गर्दछ। 100 पूर्णाङ्कको प्रश्नमा 45 मिनटको समय दिएको छ, जसमध्ये तपाईहरुले 40 अङ्क ल्याउनुभयो भने रिटन इक्जामिनेसनमा फाइट गर्न पाउनुहुन्छ है। र जसले प्रिटेस्ट इक्जामिनेसन पास गर्नुहुन्छ उहाँहरूलाई मात्रै द्वितीय चरणको परीक्षामा सामेल गराइनेछ भनेर भनिएको छ। द्वितीय चरणमा प्रथम र द्वितीय पत्र हुन्छ, जसमध्ये हरेक पत्रको 100 पूर्णाङ्क 100 पूर्णाङ्क रहन्छ। प्रथम पत्रमा बैंकिङ, लेखा तथा सूचना प्रविधि पर्दछ भने द्वितीय पत्रमा व्यवस्थापन, गणित तथा सेवासँग सम्बन्धित विषयवस्तु रहन्छन्। पूर्णाङ्क 100 100, समय 3-3 घण्टा र परीक्षाको किसिम भनेको विषयगत रहेको छ। प्रिटेस्ट चाहिँ वस्तुगत रहन्छ। तह 4 सहायक पदको प्रथम चरण पूर्व योग्यता परीक्षाको पाठ्यक्रमको विस्तृत विवरण यस प्रकार रहेको छ भनिएको छ, जसमा 50वटा वस्तुगत प्रश्नहरू सोधिनेछन् भनिएको छ। 50वटा प्रश्न 5वटा क्षेत्रबाट सोधिनेछन्। वस्तुगत बहुवैकल्पिक अहिले भनौँ, वस्तुगत मैले जुन अब्जेक्टिभ क्वेसन भने यसमा चाहिँ अप्सन आउँछ भनेर भनेको छ। वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% तपाईले प्राप्त गरेको अङ्क हुन्छ, जुन मिलाएर क्वेसन मिलाएर प्राप्त गरेको अङ्कको 20% काटिनेछ भनेको छ, एउटा अङ्क एउटा प्रश्न बराबर। तर उत्तर नदिएमा त्यस बापत अङ्क काटिने छैन। सिधा सिधै भन्ने हो भने यसको सही अर्थ हुन्छ नेगेटिभ मार्किङको व्यवस्था छ यसमा। र वस्तुगत बहुवैकल्पिक हुने परीक्षामा परीक्षार्थीले उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटर ABCD मा लेख्नुपर्नेछ। सानो अक्षर ABCD लेखेको वा अन्य कुनै सङ्केत गरेको, राइट लाएको, टिक लाएको यसलाई चाहिँ मान्य हुने छैन भनेको छ। तपाईँले यदि यस्तो गर्नुभयो भने तपाईँको उत्तर पुस्तिका रद्द हुनेछ भनिएको छ। र यो MCQ प्रश्नहरूका लागि चाहिँ कुनै पनि किसिमको क्यालकुलेटर प्रयोग गर्न पाइँदैन है। प्रथम चरण रहेको छ बैंकिङ, व्यवस्थापन, गणित अनि सामान्य ज्ञान। यीबाट चाहिँ 100 पूर्णाङ्क 50वटा प्रश्न प्राप्त गर्न सक्नुहुन्छ तपाईँले है, जसमा बैंकिङ र ऐन नियम रहेको छ। बैंकिङ विकास, नेपालमा हालको बैंकिङ अवस्था कस्तो छ, जस्तो बैंकिङ विकासमा नेपालको पहिलो बैंक कुन हो है, नेपालको पहिलो सहकारी कुन हो, नेपालको केन्द्रीय बैंक कुन हो, नेपालमा कतिवटा वाणिज्य बैंक छन्, कतिवटा लघुवित्त छन्, यस्ता कुराहरू यसमा आउँछ। ग्राहक संरक्षण सिद्धान्त, क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपल, ग्राहक पहिचान KYC, निक्षेपका प्रकारहरू, परिचालन, कर्जा वर्गीकरण, कर्जा नोक्सानी व्यवस्था, रेमिट्यान्स पढ्नुपर्छ। त्यसैगरी भुक्तानीका साधनहरू, सेयर, डिभेन्चर, ऋणपत्र, वाणिज्य बैंकका काम कर्तव्य अधिकार, केन्द्रीय बैंकसँग सम्बन्धित सामान्य जानकारी, नोट कोष, भारू कोष र कोष व्यवस्थापन, सुन चाँदीसँग सम्बन्धित सामान्य जानकारी, नेपाल राष्ट्र बैंक ऐन 2058, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064, सम्पत्ति शुद्धिकरण मनी लन्डरिङ निवारण ऐन 2064 तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यसै गरी ख रहेको छ व्यवस्थापन अनि लेखा, एकाउन्टिङ एन्ड म्यानेजमेन्ट, जसमा मानव संसाधन व्यवस्थापन HRM, human resource management, भर्ना छनौट र तालिम है, उत्प्रेरणा कार्य सम्पादन मूल्याङ्कन, संस्थागत सुशासन, नेतृत्व र निर्णय क्षमता व्यवस्थापन सिद्धान्त तथा कार्यहरू, व्यवस्थापनमा सूचना तथा सञ्चार प्रणालीको महत्त्व, दोहोरो लेखा प्रणाली, नगद खाता र सानो नगदी कोष, सन्तुलन परीक्षण, नाफा नोक्सान हिसाब खाता, वासलात रहेको छ। गणितमा भने साधारण ब्याज, प्रतिशत, अनुपात र समानुपात, ऐकिक नियम, औसत, नाफा नोक्सान, लस र मस, भिन्न र दशमलव र घाताङ्क रहन्छ। त्यसै गरी सामान्य ज्ञानमा विश्वको भूगोलसँग सम्बन्धित सामान्य जानकारी, नेपालको भूगोल, इतिहास, संस्कृति, कला, प्राकृतिक स्रोत एवं जनजीवनको सामान्य जानकारी, विश्वका प्रमुख ऐतिहासिक घटनाहरू, नेपालका प्रमुख ऐतिहासिक घटनाहरू यसमा पर्दछन्। त्यसै गरी नेपालको शासकीय स्वरूप, सङ्घ, प्रदेश र स्थानीय तह, प्रमुख राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूको साधारण ज्ञान है, विभिन्न प्रकारका विनिमय अधिकार पत्रहरू, नेपालको संविधानको भाग 1, 2, 3 र 9वटा अनुसूचीहरू, नेपालको म्याक्रो इकोनोमिक्सका सूचकहरू, GDP, GNP, SDI, per capita income, BOP, price index, public डेप्ट आदि। त्यसै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद पुरस्कार, नवीनतम गतिविधि भनेको करेन्ट अफेयर्ससँग सम्बन्धित हुन्छ। र अन्तिम रहेको छ 5वटा च्याप्टर चाहिँ रहेको छ। हरेक च्याप्टरबाट 10-10वटा प्रश्न भनिएको छ हैन, समथिङ 10 भनेको लागि त्यो 50वटा प्रश्नमा, जसमध्ये कम्प्युटरमा computer concept, history, type, computer operating सिस्टममा डस, लिनक्स, विन्डोज, युनिक्स, त्यसै गरी कम्प्युटर अब्रिभिएसन, त्यसै गरी office system, internet, intranet, extranet, emails आदि रहेको छ यो प्रथम चरणको प्रश्नमा है। अब द्वितीय चरणको प्रथम पत्र रहेको छ। मैले तपाईँलाई फेरि पनि भन्छु, यो सबै अहिले मैले जति पनि तपाईँहरूलाई बखान गरेँ यो चाहिँ सामाजिकै रहेको छ है। यसमा तपाईँहरूले लेख्नु पर्दैन, यसमा क्यापिटल लेटरमा ए वा बी लेख्दै काम गर्छ। उत्तर पुस्तिकामा क्यापिटल ए या बी। यसको चाहिँ हरेक प्रश्नको 4वटा अप्सन हुन्छ, अप्सनमध्ये सही उत्तर पत्ता लगाउनु पर्ने हुन्छ है। जसमध्ये नेपालको भूगोलदेखि लिएर नेपालको ब्याङ्किङ अवस्थादेखि लिएर नेपालको GDP, GNP, per capita income, remittance, deposit भयो, त्यसै गरी ह्युमन रिसोर्स म्यानेजमेन्टसँग सम्बन्धित विषयहरू, त्यसै गरी ब्याङ्किङ सर्भिसका बारेमा, ब्याङ्किङ आइटीसँग सम्बन्धित विषयवस्तुहरू चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ। यसले के भनेको भने 5वटा क्षेत्रबाट 50वटा प्रश्नहरू सोधिनेछन्। मैले अघि एउटाबाट 10 भनेको थिएँ, त्यो नभएर 5वटा चाहिँ समग्रमा 5वटा क्षेत्र रहेका छन् है। ब्याङ्किङ, व्यवस्थापन, गणित, सामान्य ज्ञान अनि IT रहेको छ। यसबाट चाहिँ 50वटा प्रश्न सोधिन्छ भनिएको छ। त्यसै गरी द्वितीय चरणको प्रथम पत्र रहेको छ ब्याङ्किङ, लेखा तथा सूचना प्रविधि। यसमा तपाईँहरूले रिटर्न गर्नुपर्ने हुन्छ वा विषयगत कुरालाई उत्तर पुस्तिकामा पोख्नुपर्ने हुन्छ है। जसमा ब्याङ्किङ अवधारणा अनि यसको विकास, नेपालमा ब्याङ्क किन आवश्यक पर्यो त, सुरुमा कस्ता खाले ब्याङ्क थिए, हाल आएर कस्तोमा परिवर्तन भएको छ, 100 वर्षको हाराहारीमा के कति ब्याङ्कहरूको विकास भएको छ नेपालमा, के कस्ता वित्तीय संस्थाको स्थापना भएको छ, हो यो कुरा लेख्नुपर्छ। नेपालमा हालको ब्याङ्किङ अवस्था एवं चुनौतीहरू, तहगत ब्याङ्किङ प्रणाली क ख ग है, जसमध्ये राष्ट्रमा रहेका वाणिज्य ब्याङ्क, लघुवित्त विकास ब्याङ्क, सहकारी आदि विभिन्न जुन तहगत रूपमा विभाजन गरिएको छ त्यसको सामान्य जानकारी हुनुपर्छ तपाईँलाई। ग्राहकमुखी ब्याङ्किङ सेवा है, कस्टमर ओरिएन्टेड सर्भिस, त्यसै गरी ग्राहक संरक्षण सिद्धान्त, क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपल, KYC, डिपोजिट्सका टाइप्सहरू है, यसको चाहिँ परिचालन के कसरी गर्न सकिन्छ, कर्जा लगानी यसका सिद्धान्त, कर्जा वर्गीकरण, कर्जा नोक्सानी व्यवस्था, रेमिट्यान्स, भुक्तानीका साधनहरू है, सेयर, डिभेन्चर, ऋणपत्रको जानकारी, वाणिज्य बैंकका काम कर्तव्य र अधिकार, नेपाल राष्ट्र बैंकको काम कर्तव्य र अधिकार, नेपालको आर्थिक विकासमा राष्ट्र वाणिज्य बैंकको भूमिका के कस्तो रहन्छ तपाईँहरूले यो कुराको पनि जानकारी दिनुपर्ने हुन्छ। त्यसै गरी समूह खमा रहेको छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन नियम रहेको छ, जसमा नेपाल राष्ट्र बैंकको एक्ट पढ्नुपर्छ, बैंक तथा वित्तीय संस्थासँग सम्बन्धित एक्ट पढ्नुपर्छ, कम्पनी ऐन पढ्नुपर्छ, विद्युतीय कारोबार सम्बन्धी ऐन पढ्नुपर्छ, विनिमय अधिकार पत्रसँग सम्बन्धित ऐन पढ्नुपर्छ, सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन पढ्नुपर्छ है। त्यसै गरी ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को पनि अध्ययन गर्नुपर्छ। त्यसै गरी लेखा प्रणाली रहेको छ। लेखा प्रणालीमा दोहोरो लेखा प्रणाली, लेखा भनेको के हो, यसको परिचय अनि सिद्धान्त के छन्, नगद खाता र जिन्सी खाता के हो, सानो नगदी कोष के हो, सन्तुलन परीक्षण के हो, नाफा नोक्सान हिसाब खाता के हो, वासलात के हो, लेखा परीक्षण र यसको महत्त्व किन आवश्यक पर्छ, राष्ट्र वाणिज्य बैंकको वित्तीय विवरण एवं फाइनेन्सियल रिपोर्ट्स र यसका चाहिँ मेन टपिक्सहरू, रेसियोजहरू कसरी निकाल्न सकिन्छ यो कुरालाई चाहिँ पढ्नुपर्छ। त्यसै गरी आन्तरिक नियन्त्रण प्रणाली छ, इन्टरनल कन्ट्रोलिङ सिस्टम, जसमा जिन्सी व्यवस्थापन यसको महत्त्व, स्थिर सम्पत्ति एवं राजकट्टी, बैंक तथा वित्तीय संस्थाको पुँजी एवं पुँजी कोष, ब्याङ्किङ कारोबारमा निहित जोखिमहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ आन्तरिक नियन्त्रण प्रणालीमा। र अन्तिममा ब्याङ्किङ कारोबारमा आन्तरिक नियन्त्रण प्रणालीको व्यवस्था के कस्तो रहेको छ त्यो पढ्नुपर्ने हुन्छ। त्यसै गरी अङ्ग रहेको छ यसैको चाहिँ कम्प्युटर तथा सूचना प्रविधि सम्बन्धी ज्ञान, जसमा विन्डोज, यसका चाहिँ operating system, database management system है, एनआरबीको IT policy र IT guidelines के छ, इन्टरनेट, इन्ट्रानेट, एक्स्ट्रानेट, इन्टरनेट सर्भिससँग सम्बन्धित विषयवस्तु तपाईँले पढ्नुपर्ने हुन्छ। त्यसै गरी द्वितीय पत्र, द्वितीय चरणको द्वितीय पत्र रहेको छ व्यवस्थापन, गणित र सेवासँग सम्बन्धित विषयवस्तु। व्यवस्थापनमा एचआरएम भयो, म्यानेजमेन्टका चाहिँ प्रिन्सिपल्सहरू के छन्, फङ्सन्स के छन् त्यो पढ्नु पऱ्यो, मोटिभेसन पढ्नु पऱ्यो, कन्फ्लिक्ट म्यानेजमेन्ट पढ्नु पऱ्यो, व्यवस्थापनमा सूचना तथा सञ्चार प्रणालीको महत्त्व पढ्नुपर्छ। त्यसै गरी संस्थागत सुशासन, कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन है, त्यसै गरी निर्णय क्षमता, यसको भूमिका के छ, व्यवस्थापनमा नेतृत्वको महत्त्व के छ, भूमिका के छ, बजेटको सिद्धान्त एवं यसको महत्त्व पनि पढ्नुपर्ने हुन्छ। त्यसै गरी द्वितीय पत्रको समूह खमा रहेको छ कार्यालय व्यवस्थापन, जसमा चिठी पत्र, पत्राचार, टिप्पणी, दर्ता चलनी, रेकर्ड व्यवस्थापन, फाइलिङ, अनुक्रमाणिका, कार्यालय संरचना, कार्यालय सजावट, कार्यालय सञ्चार आदि विभिन्न विषयहरू जो चाहिँ एउटा अफिससँग सम्बन्धित विषयवस्तु हुन्छ त्यो पढ्नुपर्ने हुन्छ। त्यसै गरी गमा रहेको छ मानव संसाधन व्यवस्थापन, जसमा एचआरएम सबै पढ्नु पर्यो, कार्य विश्लेषण, जब एनालाइसिस, भर्ना छनौट, रिक्रुटमेन्ट एन्ड सेलेक्सन, तालिम भनेको ट्रेनिङ, कार्य सम्पादन मूल्याङ्कन, performance evaluation, leadership and employee रिलेसनलाई पनि पढ्नु पर्यो। कर्मचारी र नेतृत्व बिचको सम्बन्ध के कस्तो रहन्छ, के कस्तो आवश्यक पर्छ, कस्तो सम्बन्धले चाहिँ सकारात्मक असर पार्छ संस्थालाई आदि विषयहरू पढ्नुपर्ने हुन्छ। र गणितमा साधारण ब्याज, प्रतिशत, अनुपात र समानुपात, ऐकिक नियम, औसत, नाफा नोक्सान सबै पढ्नुपर्छ। र सेवासँग सम्बन्धितमा चाहिँ नोट कोषको व्यवस्थापन, जुत्रा नोट है, सुन चाँदी कर्जा, नोट कोष, भारू कोष, अन्तरशाखा र अन्तर बैंक कारोबार, कोष तथा गैर कोषमा आधारित कारोबार आदि तपाईँहरूले पढ्नुपर्ने हुन्छ है। हरेक समूहबाट दुईटा प्रश्न आउँछ, हरेक प्रश्न चाहिँ 10 मार्क्स गोटाको हुन्छ, त्यति नै भनेको। ल, यसको चाहिँ परीक्षाको भाषा अङ्ग्रेजी नेपाली दुवै हुनसक्छ, जे पनि लेखा पाउनुभयो तपाईँले है। त्यसै गरी विषयगत प्रश्नमा दुईवटा प्रश्नलाई एकै ठाउँ खप्ट्याएर दिएको हुन्छ, त्यो दुईवटाको तपाईँहरूले उत्तर लेख्नुपर्ने हुन्छ भनेको छ। लिखित परीक्षाको प्रत्येक पत्रमा भनेको दुईवटा पत्र छ लिखितको, त्यसमा चाहिँ हरेकमा 40-40 ल्याउनु भयो भने तपाईँ अन्तर्वार्तामा सिधा जानुहुन्छ भनेको छ। हवस् त, भिडियो हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हवस् त,